बिना कारण कसैसँग डराउन र गुमनाम जीवन बिताउन यो पृथ्वीमा कसैको पनि जन्म भएको होइन र एभ्री चाइल्ड is special भन्ने सकारात्मक सन्देशका साथ आजदेखि महिला आत्मरक्षा तालिम सुरु भएको छ र उपमेयरसँग महिला कार्यक्रम अन्तर्गत शिवसतासी नपाको आर्थिक सहयोग र प्रयास परामर्श संस्थाको आयोजना तथा कराते महासङ्घ झापाको समन्वय तथा प्राविधिक सहयोगमा 5 दिवसीय आत्मरक्षा तालिम आज भानु माध्यमिक विद्यालय शिवसतासी 7 लालझोडाबाट शुभारम्भ भएको छ। विद्यालयका प्राध्यापक श्री डामकुमार कुँवरज्यूको अध्यक्षता तथा उपमेयर श्री नर्मा कार्कीज्यूको प्रमुख आतिथ्यमा उद्घाटन भएको कार्यक्रममा को औचित्यमाथि कराते महासङ्घ झापाका अध्यक्ष तथा जिल्ला खेलकुद विकास समितिका प्रवक्ताले प्रश्न पार्नु भएको थियो भने ट्रेनरका रूपमा कराटे महासङ्घका उपाध्यक्ष जीवन राई, कोषाध्यक्ष रेणुका राई, त्यस्तै सदस्य एलिजा घिम्रे रहनुभएको थियो र उहाँहरू एलिजा घिम्रे, रेणुका राईले चाहिँ ट्रेनरका रूपमा पहिले पनि जिल्ला खेलकुद मातहत, कराटे महासङ्घ मातहत ट्रेनर को रूपमा तालिम लिइसक्नु भएको छ र विस्तृतमा हेर्नुहोला। You are different than others, है? You are different than others. What is the meaning of Atma? We are made by physical body, astral body with universal energy भन्छ है विज्ञानले। आध्यात्मिकले के भन्छ? भौतिक शरीर, आध्यात्मिक शरीर र ब्रह्म ऊर्जा है। त्यो केले ढाल्छ? Physical body. जस्तो तिमीहरूलाई यो संसारमा बिना कारण कसैसँग डराउन र गुमनाम जीवन बिताउन यो पृथ्वीमा कसैको पनि जन्म भएन। Every life is better life than life.
भनेको मतलब गलत नजरले हेरेर तपाईँलाई पक्रेछ भने तपाईँले उता
लडाउ ओ ताली बजाऊ। यस
ल साइलेन्ट साइलेन्ट पार्टनर, यस्तो पार्टनर हेराएर गर्ने, हेराएर गर्ने है पार्टनर, ठ्याक्कै हेराएर गर्ने।
जाऊ जाऊ।
आवश्यकता छ। हामीले यो महसुस गरेर उपमेयरसँगको कार्यक्रम थोरै बजेट भए तापनि केही फाइदाहरू तपाईहरूले अत्याधिक धेरै फाइदाहरू लिनुहुन्छ भन्ने आशाका साथ कार्यक्रम राखिएको छ। आज धेरै ठाउँमा महिलाहरू असुरक्षित हुनुहुन्छ, हाम्रा बालबालिकाहरू धेरै ठाउँमा असुरक्षित हुनुहुन्छ। उहाँहरूले असुरक्षित भएको खण्डमा सुरक्षित कसरी हुने त? हामीले प्रतिकार कसरी गर्ने त? हामीले आफू।
सित्तैमा पाएको यो भौतिक जीवनमा नयाँ सन्ततिहरूका लागि, समाजका लागि, राष्ट्रका लागि केही सकारात्मक योगदान दिउँ, केही कन्ट्रिब्युसन दिनु हाम्रो तर्फबाट पनि भनेर हामी निरन्तर यो कराटे महासङ्घ झापा एउटा संस्थाको रूपमा, एउटा शिक्षाको रूपमा, यो स्कुलको रूपमा निरन्तर लागिरहेका छौँ। यहाँ हाम्रा प्रशिक्षकहरू शिवसतासीका अशोक राई, त्यस्तै दुर्गा उप्रेती निरन्तर चारैतिर ट्रेनिङ भइरहेछ र यही भानु माविमा पनि हाम्रो ट्रेनिङ चलिरहेछ। पाराबारीमा, शिवगञ्जमा, विभिन्न स्थानमा ट्रेनिङ चलिरहेछ र हामी प्रत्येक स्कुलमा चाहिँ यो कराटे खेल सम्पूर्ण चिज भएको, योगादेखि लिएर हरेक चिज भएको कराटे खेल हामी पुर्याउन चाहन्छौँ। तपाईँहरूले चाहनुभएको सेल्फ डिफेन्सका कुराहरू विशेष धन्यवाद
चाहन्छौँ र शिक्षा भन्ने कुरो रटेर हुने होइन, जीवनमा उपयोगी शिक्षाहरू लिने। आज हामीले केही दिन यो स्कुल लगायत अन्य स्कुलहरूमा हामीले चाहिँ विभिन्न ठाउँमा विभिन्न स्कुलहरूमा यी सेल्फ डिफेन्सका ट्रेनिङहरू गरिरहेका छौँ र तपाईँहरूलाई इच्छा लाग्यो, नानीहरूलाई इच्छा लाग्यो भने ट्रेनिङ गर्ने हामी यहाँ गर्छौँ भन्ने कोअर्डिनेसन गरेछौँ। आज हामी तपाईँहरूलाई एक घन्टाको लागि यो सामान्य सेल्फ डिफेन्सको दिन्छौँ र भोलिदेखि कन्टिन्यू। र हाम्रा झापा जिल्ला खेलकुद विकास समितिले केन्द्रमा पठाएर ट्रेनिङ भइसकेका कराटे महासङ्घका चेलीहरू, बहिनीहरू, गुरुहरू हुनुहुन्छ, रेणुका राई, एलिजा घिम्रे, त्यस्तै ट्रेनरको रूपमा हाम्रो उपाध्यक्ष जीवन राई हुनुहुन्छ। यति भन्दै अरू कुरा हामी ट्रेनिङ गर्दै भन्दै जाउँला। यति भन्दै भाइ बहिनीहरूलाई एकदम सुस्वास्थ्यको कामना, यही देशमा बसेर यो देशको सेवा गरेर यही देशमा बस्ने वातावरण तपाईँहरूको मिलोस्, छोरीहरू उत्कृष्ट अगाडि बढ्नु, छोरीहरू केहीमा पनि कमजोर हुँदैनन्, अवसर दिए पनि जे पनि गर्न सक्छन् भन्ने उदाहरणसहित तपाईँहरूलाई शुभकामनासहित हामी सुरु गर्न चाहन्छौँ र विशेष धन्यवाद शिवसतासी नगरपालिकालाई र यो उपमेयर पाल्नु भएको छ, एकदम सकारात्मक सोचको धनी हाम्रा नारायण कार्कीज्यू, त्यस्तै हेड सरलाई हार्दिक धन्यवाद, स्कुल परिवारमा हार्दिक धन्यवाद दिँदै हामी अब तपाईँहरू सम्पूर्णमा धन्यवाद दिन चाहन्छौँ र हामी कार्यक्रम सुरु गर्ने जानकारी गराउँदै यहाँहरू सबैमा बिदा हुन चाहन्छु। धन्यवाद।
सामने छ, दह्रो कपडा समाउ। ल सरी है, मैले हो यो भागलाई चाहिँ के गर्ने त, यहाँनिर बेन्ड, यस यहाँ फुल पोइन्ट कहाँ छ त?
ए ताली
अब अर्को यहाँ हो त, मलाई समाउँदा यहाँ कहाँनिर त्यो यसको त्यो कुरा बुझ्यो? फेरि सिधा राख्ने, राइट पहिले राइटको मात्रै छ है प्र्याक्टिस। फेरि हात तल यहाँ सिधा छ है, तल वान लाने माथि। कुरा बुझ्यो? थोरै बेन्ड है, थोरै बेन्ड, फेरि सिधा, फेरि एकचोटि टर्न डाउन है। ए खुट्टा सिधा भयो, माथि है, हात सिधा, हात सिधा है। त्यसलाई ल्याएर वान ब्याक, क्विक हुन्छ खुट्टा।
तालिम भन्नाले यहाँ हामी नाच्ने कला होइन। WHOले भनेको छ कोही मान्छे स्वस्थ हुनको लागि तीन कुराको आवश्यकता छ। एउटा मेन्टल हेल्थ, मानसिक रूपले जो मान्छे स्वस्थ छ त्यो मान्छे मात्रै स्वस्थ हुन्छ। अर्को सोसियल हेल्थ, सोसियल हेल्थ भनेको सामाजिक स्वास्थ्य, सोसल वेलबिङ, सामाजिक स्वास्थ्य पनि हुनुपर्छ। एउटा मान्छे समाजमा बसेर मिल्न सक्दैन, सानो कुरामा झगडा गर्छ, केही न केही कुनै कारण बेगर साथीभाइसँग झगडा गर्छ, त्यसको मतलब उसको सोसियल हेल्थ चाहिँ राम्रो छैन।
छोरीहरू केहीमा पनि कमजोर छैन, सेल्फ डिफेन्स ट्रेनिङ गरिराख।
ए यहाँ लड्ने होइन, अहिले पार्टनर हेर्ने मात्रै भनेको छु है मैले। रेडी रेडी, ए लाइन आउनु त फेरि आउनु, फोटो खिच्दा अहिले ए स्टप स्टप, यहाँ सुन्नु है, पार्टनर पहिला, पार्टनर मिला त पहिला यस्तो लाइन बस्ने पार्टनर, पार्टनर यो लाइनको खोइ पार्टनर, ल है अर्को लाइनको खोइ यहाँ। ए ओके, ल कुरा बुझ्यो?
के गर्दैछौ?
ल कुरा बुझ्दैछ सबैजना? हात उठाउने, रेडी हुने जति हात उठाउने। ओके ल हात तल गरेर यहाँ सुन है, ल तपाईँले यहाँ सुन है त। बेन्ड गर्ने, बेन्ड गर्ने
ए भाँचिन्छ है, आऊ आऊ।
पछाडिको हातले जुनैले गरे पनि भयो।
मानवीय विकासका लागि महत्त्वपूर्ण रहेको स्वास्थ्य, शिक्षा सँगसँगै स्वास्थ्य र खेलकुद क्षेत्रलाई महत्त्व दिँदै आएको र नयाँ कन्सेप्टका साथ जुन बजेट छुट्याएको छ आत्मरक्षाका लागि शिवसताक्षी नगरपालिका परिवारमा विशेष हार्दिक धन्यवाद। र हामी कराटे महासङ्घ झापालाई पत्र लेखेर यो जिम्मेवारी दिनुहुने संस्था प्रारम्भका प्रतिनिधि मेरा मित्र दीपक पोखरेलजीलाई धन्यवाद। र हामी पनि चाहन्छौँ छोरीहरू केहीमा कमजोर नहुन्, नेतृत्व विकास होस्, यो देश चलाउने नेतृत्व गर्ने क्षमताको विकास होस् र यो देशलाई बनाउने सकारात्मक परिवर्तन गर्ने, रूपान्तरण गर्ने तपाईँहरूको महत्त्वपूर्ण एउटा आमा, भोलिकी आमा, भोलिकी महान आमाहरू, छोरीहरू केहीमा पनि कमजोर छैनन् भन्ने बारम्बार हामीले भनिरहेका छौँ। र छोरीहरू विशेष नानीहरूलाई उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना दिन चाहन्छौँ कराटे महासङ्घ झापाको तर्फबाट। यही सन्देशका साथ म झापा जिल्ला कराटे महासङ्घ अध्यक्ष तथा जिल्ला खेलकुद विकास समिति झापाको प्रवक्ता जगन दुर्वासा कार्की तपाईँहरूलाई उत्तरोत्तर सुस्वास्थ्यको कामना गर्दै फेरि फेरि भोलिदेखि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। जय खेल, जय राष्ट्रिय होस्।
ल।